राद्धान्ते भवान् भागवत तत्त्ववित्। हे भागवत, यतो भवान् जसबाट हजुर समस्त तन्त्राराधान्तेन समस्त तन्त्रहरूको र पुराणहरूको पञ्चरात्रादिहरूको पनि राद्धान्ते भनेको सिद्धान्तहरूको तत्त्वविद भनेको रहस्यवेत्ता हजुर हुनुहुन्छ। अथ त्यसो भएको हुनाले बहुवित्तमा भनेको भगवन्त हजुर चाहिँ यो सबै धेरै जान्ने भएको हुनाले इमं वक्ष्यमाणं पृच्छाम मैले सोध्न खोजेको कुरा नि भनिदिनुहोस्। तन्त्रिका परिचर्यायाम केवलस्य श्रियपते अङ्गोपाङ्गायुधाकल्पः कल्पयन्ति यथा चाहिँ। केवलस्य भनेको शुद्ध सत्वमय दिव्य मङ्गल विग्रहको, श्रियपते लक्ष्मीपति नारायणको, परिचर्यायाम भनेको पूजामा, तन्त्रिका भनेको श्री नारायण आराधना विधि शास्त्र विधिको शास्त्रमा निपुण भएका, यथा जसरी यही तत्त्व भनेको जुन जुन पदार्थहरूद्वारा अङ्गोपाङ्ग युधाकल्प भनेको अङ्ग उपाङ्ग आयुध कल्प आदि अङ्गहरूको भनेको चरण करचरण आदि, उपाङ्ग भनेको हृदय आदि, आयुधानि भनेको सुदर्शन आदि, आकल्पा भनेको कौस्तुभ आदि मणि आदिहरू सहित सबै चिजको समष्टि रूपलाई चाहिँ ततः कल्पयन्ती भनेको यत तत्त्वाभिमानी तत्त्ववेत्ताजनहरूले देवतात्वेन भनेको ती सबै भगवानमा धारण गरिएका वस्तुहरू पनि देवता रूपमा नै हुन्, ती कुनै जड होइन भनेर चिन्तयन्ती यस्तो मान्दछन्। यत तन्नो वर्णयत त्यो सबै कुरा भन्नुहोस्। तन्नो वर्णय भद्रम ते क्रियायोगं बुभुत्सताम येन क्रिया नैपुणेन मर्त्यो यायादमर्त्यताम। क्रियायोगम भनेको श्री नारायण अर्चनात्मक क्रियायोगको अपेक्षा राख्नेवाला व्यक्ति क्रियायोग। बुभुत्सताम भनेको त्यो कर्मलाई माने भगवान नारायणको अर्चना रूप क्रियायोगलाई बुझ्न चाहने, बुभुत्सताम भनेको बोद्धुम इच्छताम जान्न चाहने व्यक्तिहरूका लागि, न अस्माकम तत् हामी त्यस्ता जान्न चाहने हामीहरूका लागि तत् वर्णय भगवान नारायणको अर्चनात्मक क्रियायोग कस्तो हो, तब भद्रम मङ्गलम भवतु हजुरको कल्याण होस्। येन क्रिया नैपुण्यन जुन नारायणार्चन रूप क्रियायोगको निपुणताले मर्त्य भनेको मर्नेवाला मनुष्य, अमर्त्यताम भनेको जन्म जरा मरणादि अतीताम मुक्तिम यायात त्यसबाट पर गएर मुक्ति प्राप्त गर्छ। सूतजीले भन्नु नमस्कृत्य गुरुन् वक्ष्ये विभूतिर्वैष्णवीरपि या प्रोक्ता देवतन्त्राभ्याम आचार्य पद्मजादिभि। य विभूतयः जो जो विभूतिहरू पद्मजादिभि भनेको ब्रह्मनारदादिहरूद्वारा, आचार्य भनेको वेदतन्त्राभ्याम आगम पञ्चरात्राभ्याम वेदमा तन्त्रमा आगममा पञ्चरात्रमा यी सबैमा प्रोक्ताम विज्ञाता भनेको यी सबै चिजका ज्ञाता, ता वैष्णवी भनेको विश्वाङ्गदिभि अभिमन्तव्या भनेको विश्वको अङ्गका रूपमा अभिमन्तव्यहरू जो उनीहरूले महापुरुषहरूले दिए त्यस्ता विभूति भनेका गुरुन भनेको गुरु परम्पराचार्यहरूलाई चाहिँ नमस्कार गरेर बक्से भनेको तपाईँले सोधेको प्रश्नको उत्तर भन्छु। मयादेर नवभिस्तत्त्वे सविकारमयो विराट निर्ममो दृश्यते यत्र
निर्मितो
निर्मितो दृश्यते यत्र सचित्के भुवनत्रयम्। मायादे भनेको प्रकृति महत अहंकार पञ्चतन्मात्रा काल आदि सहितका नवभि तत्त्व भनेको नौ तत्त्वहरूको, विकारमय भनेको विकार भनेको त्यसबाट उत्पन्न भएका 11 इन्द्रियहरू र महाविभूति नि षोडश तन्मय भने तन्मयम ती षोडशमय भनेर प्रसिद्ध विराट भनेको जो ब्रह्माण्ड जो निर्मित हुन्छ रचना गरिन्छ, यत्र यस्मिन् विराजी भनेको जसमा विराजमान हुनुहुन्छ भगवान, सचित के भनेको सजीवे भुवनत्रय भनेको जीव सहितको भुवनत्रय जो छ देखिन्छ। हो यो कुरालाई पहिले बुझ्नु पर्यो, त्यो कुरा तिमीले सोधेको कुरा बुझ्नलाई। एतद् वै पौरुषं रूपं भूपादौ द्यौशिरा नभो नाभि सूर्योक्षिणी नासे वायुकर्णौ दिशो प्रभु। एतत् ब्रह्माण्डम यसरी निर्माण गरिएको जो जीवसहित भगवान सहित सबै प्रकारका प्रकृतिका 24 तत्त्व सहितको जो ब्रह्माण्ड छ, पौरुषम भनेको भगवदीयम भगवानको रूपम पुरुषस्य विष्णु हो, भगवान विष्णुको इदम रूपम यो शरीर हो भनेर बुझ्नु पर्यो। तत्र प्रभो त्यसमा चाहिँ प्रभुको अतलादि सप्तलोक सहिता भू अतलादि गरेका 7 लोकहरू सहितको पृथ्वी त्यो पादौ चरणमा छन्। देव स्वर्गम शिर स्वर्ग चाहिँ शिर हो र नभ खम नाभि नभ आकाश चाहिँ जो हो नाभि, सूर्य अक्षिणी सूर्य नेत्र हुन्, वायु नासे वायु नाकको रन्ध्र हुन् नासिका इत्यर्थ, दिशा कर्ण दिशा विदिशाहरू कान हुन् भन्ने कुराका रूपमा यसरी विराट पुरुषका शरीरमा सबै सम्झिनु। प्रजापति प्रजननम आपानो मृत्युरीशतुः तद्बाहवो लोकपाल मनश्चन्द्रो बुभौ यम।
प्रजापति रीति ईशितु भनेको ईश्वरस्य प्रजापति दक्षादि प्रजापतिहरू जो छन् तिनीहरू प्रजनन अङ्गहरू हुन्, जननेन्द्रियहरू हुन्। उपस्थम मृत्युम अपान भनेको मृत्यु काल बस्ने ठाउँ अपान हो। गुदुम लोकपाला इन्द्रादय बाहव इन्द्रादि देवताहरू बाहुहरू हुन्। भगवत भुजा चन्द्र मन चन्द्रमा मन हो, यम भ्रुवो यमराज भ्रुकुटी हो भनेर यस प्रकारले बुझ्नु। तज्जोत्तरो धरो लोभो दन्ता ज्योत्स्नामयो भ्रम रोमाणी भूरुहा भूम्नो मेघा पुरुष मूर्धजा भूम्न परमेश्वरस्य। यस्ता भूमा पुरुष भनेको विराट पुरुष को लज्जा उत्तर ओष्ठ माथिल्लो ओठ लज्जा हो। लोभ भनेको अधर ओष्ठ, लोभ चाहिँ तल्लो ओठ हो। ज्योत्स्ना भनेको चन्द्रिका दन्ताहा, ज्योत्स्ना भनेको चन्द्रिका चन्द्रमा जस्तो, चन्द्रमाको जस्तो देखिने उज्यालो दाँतहरू हुन्। भ्रम भनेको भ्रमाभिमानी देवतात्मक स्मय मन्दम हाँस्ने उनीहरूको लागि भ्रम हो। भूरुहा वृक्षा भनेको भ्रिकुटीमा उम्रेका रौँहरू जो छन् शरीरका तिनीहरू चाहिँ वृक्षादिहरू हुन्। रोमाणी मेघा अथवा मेघहरू भने वृक्ष, रोमाणी मेघा। पुरुष मूर्धजा भगवत केश, पुरुषका शिरमा भएका जो केशहरू छन् तिनीहरू चाहिँ के हुन् त भन्दा मेघहरू हुन्। यावानयं वै पुरुषो यावत्या संस्थयामितः तावानसावपि महापुरुषो लोकसंस्थयाः। अयं व्यष्टि पुरुष, यो व्यष्टि पुरुष जो हो त्यसले यावत्या संस्था भनेको जति जतिसम्मको अवस्थामा सन्निवेश, यावान भनेको यावत अवयवान जति जति अङ्ग अवयवादिहरूले युक्त भएर, मित भनेको परिमित भएर, असौ महापुरुष यो महापुरुषको जो समष्टि रूप बन्छ त्यो वैराजोपी भनेको विराट पुरुष पनि लोक संस्था भनेको लोकाभिमानी देवतात्मक पादादि अवयव सन्निवेशे भनेको लोकाभिमानी देवताहरूको पाउदेखि अन्तिमसम्मका अवयवहरू पनि जसरी ईश्वर विराट स्वरूपका छन् त्यसै गरी तिनै तिनै चिजहरू यो अरू जीवहरूका पनि अङ्ग अङ्गहरूमा तिनै तिनै चिज सूक्ष्म रूपमा रहन्छन्। तावता भनेको तावाद अवयवान विज्ञेय, सबैलाई त्यस्तै त्यस्तै अवयवहरूवाला जान्नु। जो जो चिजहरू जसरी भगवानको पाताल लोकदेखि ब्रह्मलोक पर्यन्तका सबै शरीर अङ्गमा छन् त्यसै गरी तिनै तिनै चिज सानो शरीरका पनि अरू शरीरका पनि अङ्गमा तिनै छन्। कौस्तुभ व्यपदेशेन स्वात्म ज्योतिर्विभर्त्यजः तत्प्रभा व्यापिनी साक्षात् श्रीवत्स सुरसा विभु। अज भनेको कर्माधीन जन्मरहित विभु परमात्मा सर्वसमर्थ भगवानले सुसिद्ध भूतम ज्ञानाकारम जीवात्मत्वम। यस प्रकारले कौस्तुभ व्यपदेशेन भनेको कौस्तुभ जीव वर्गाभिमानी देवता होइन, त्यो जीवको वर्गाभिमानी देवता तस्य व्यपदेशेन भनेको त्यसको बहानाले माने ती सबै जीवहरूलाई विभर्ती भनेको धारण गर्नु छ। तत्प्रभा तस्य जीवस्य प्रभा भनेको धर्मभूत ज्ञान, त्यो जीवमा रहनेवाला जो प्रभा हो, कान्ति हो, तेज हो, प्रकाश हो अथवा ज्ञान हो, धर्मभूत ज्ञानले व्यापिनी भनेको दक्षिण स्तनोर ऊर्ध्वम, दक्षिण स्तन भगवानको त्यस प्रकारले मान्नु, त्यो धर्मभूत ज्ञान दक्षिणबाट आउँछ, दाहिने स्तनबाट पर्यन्तगामी या रेखा भनेको दक्षिणदेखि ऊर्ध्व पर्यन्त भनेको माथि ब्रह्म शीर्षसम्म जो दक्षिण स्तनबाट माथि जो रेखाहरू जान्छन् अथवा नसाहरू जान्छन् त्यही चाहिँ के हो त भन्दा धर्मभूत ज्ञान हो। बिभ्भी ताम उरसा वक्षसा, वक्षस्थलबाट साक्षात् श्रीवत्स चिन्हलाई जुन वक्षस्थलमा श्रीवत्स चिन्ह धारण गर्नुहुन्छ त्यो श्रीवत्सको प्रभा अभिमानी देवता जो हुन् यिनीहरू त्यो प्रभा नै के हो त भन्दा धर्मभूत ज्ञान जस्तो। पुराणान्तर विरोधस्तु, पुराणान्तरमा यस कुराहरूको विषयमा विचारमा अलिकति विमर्श फरक पनि होला, त्यही अनुसारले बुझ्दै गर्नु भन्यो। सुमायां वनमालाख्यं नाना गुणमयं दधात वासच्छन्दोमयं तीव्र ब्रह्मसूत्रं त्रिवृत्स्वरम्। नाना गुणमय भनेको नाना गुण, सत्वादि गुण, गुणस्तनमय, सत्वादि सत्वरजतम तीन गुणहरू जुन छ तीन गुणमयी त्रिगुणमयी माने क्षुभित तत्त्वादि भनेको प्रकृतिका तत्त्वहरूमा आएको विकार, क्षुभित तत्त्वहरूबाट स्वमायाम भनेको आफ्नो माया प्रकृतिलाई चाहिँ वन प्रकृति नै वनमालाख्यम भनेको वनमाला हो। भगवानको वनमाला भनेको सम्पूर्ण प्रकृति हो। त्यस्तो वनमालालाई दधत भनेको विभ्रत धारण गर्नेवाला, छन्दोमय भनेको वेदमय गायत्री जो छन्दमय छ, वा पतिम भनेको पिसङ्गम वास भनेको अथवा त्यो गायत्री नै भगवानको विशेष वस्त्र हो, अथवा पीतम वस्त्रम भनेको त्यो पिसङ्ग वस्त्र पीताम्बर पनि धारण गर्नुहुन्छ। त्रिवृत अकारोकार मकार, त्रिवृत भनेको अकार उकार मकारले युक्त भएको ओंकार स्वर जो प्रणव हो त्यो चाहिँ ब्रह्मसूत्रम भनेको यज्ञोपवीत हो, त्यो भगवानको यज्ञोपवीत हो ओंकार। विभर्षि वनमालया विभूति माया होइन, वनमाला आदिहरू विभूति हुन्। पीताम्बरस्य विभूति छन्दांसी, पीताम्बर आदि विभूतिहरू भनेका छन्द आदिहरू। ब्रह्मसूत्रस्य विभूति प्रणव, ब्रह्मसूत्रको विभूति के हो त भन्दाखेरि प्रणव हो। यी सबै चिजहरू धारण गर्ने विराट पुरुष हो भनेको। बिभर्ति साङ्ख्यम योगम च देवो मकर कुण्डले मौल्यम पदम पारमेष्यम सर्वलोक भयङ्करम। देव प्रभु साङ्ख्यम ज्ञानम, देव भनेका प्रभु सर्वसमर्थ भगवान, सांख्य भनेको ज्ञान, योग भनेको कर्म, मकर कुण्डले भनेको यिनीहरू के हुन् त भन्दाखेरि सांख्य र योग भनेका के हुन् त मकर आकृति कुण्डल हुन्। भगवानका कानमा पहिरिएका कुण्डलहरू योग र सांख्य हुन्। सर्वं लोक भयङ्करम पारमेष्टिम, सबै लोकलाई भयङ्कर गर्नेवाला पदम चतुराननालोकम, चतुरानन ब्रह्मको जो लोक छ त्यो मौली भनेको मुकुट हो, भगवानको मुकुट नै त्यो ब्रह्मजीको लोक हो। विवर्ती कुण्डल विभूति संख्या योगस्थ मौली विभूति ब्रह्मलोकम इत्यर्थ। कुण्डल आदि कानदेखि माथि ब्रह्मलोक पर्यन्तको यो विभूतिहरूलाई यसरी बताए। त्यो पनि भगवानका विभूति हुन्, ती सामान्य अरू मान्छेले पहिरेका जस्ता कुण्डल मुकुट होइन, ती पनि देव हुन् भनेको, ती जीवित हुन्। अव्याकृतमनन्ताख्या मासनम यदधिष्ठितं धर्मज्ञानादिभिर्युक्तं सत्वं पद्ममिहोच्यते। यत अधिष्ठितं भनेको अधिष्ठाय स्थित, जसलाई आधार बनाएर बसिएको छ, बसेका छन् भगवान। तत् अनन्ताख्यम भनेको त्यो अनन्त नाम गरेको जो शेष हो, त्यो आसनम भनेको अव्याकृतम आसन के हो त गुण साम्य अवस्थापन्न मूल प्रकृति हो। त्यो शेषजी नै गुणहरू तीन गुणको साम्यावस्थामा रहेको जो प्रकृति हो त्यो नै शेषजी हो। शेषजी भनेको कोही अलग चिज होइन। विभर्ति त्यसलाई धारण गर्न अन्त इह आसने यो यस्तो प्रकारको प्रकृति रूप अनन्त आसनमा धर्म ज्ञान वैराग्य ऐश्वर्य यश यश विमल उत्कर्षणी ज्ञान क्रिया योगा प्राही सत्य ईशान अनुग्रहाख्या शक्तिभियुक्तम, यी सबै आठवटा शक्तिहरू जो छन् यी सबै शक्तिहरू के हुन् त भन्दा सत्वम, यी सत्वगुणमय हुन् र पद्मम यो आठवटा पंखुटी भएको जो कमल छ त्यो कमल नै के हुन् त भन्दाखेरि यी धर्म ज्ञान वैराग्य ऐश्वर्य श्री यश विमला उत्कर्षणी ज्ञान क्रिया योगा प्राही सत्य ईशाना अनुग्रह आदि गरेका यी जो शक्तिहरू हुन् तिनै आठवटा कमलका पंखुटीहरू भएको कमल हो। त्यो नाभिबाट निक्लेको कमल चाहिँ ती हुन् भनेर सम्झिनु, ती पनि जीवित हुन्, तिनै हुन्। ओजसहो बलयुतं मुख्य तत्त्वं गदां दधत अपाम तत्त्वं दरबरं तेज तत्त्वं सुदर्शनम। ओज भनेको भगवानमा रहनेवाला ओज जो हो त्यो ओज इन्द्रिय सामर्थ्य हो होइन। त्यो मनोबल भनेको के हो त शारीरिक बल भनेको तैर्युक्तम मुख्यतमम प्राण तत्त्वम, तेज प्राण तत्त्व हो, प्राण हो भगवान मुख्यमिति श्रुते। गदाम, त्यो गदाम दधत भनेको जो गदा धारण गर्नुहुन्छ त्यो गदाम अपाम तत्त्वम, गदा भनेको त्यो यो चिज हो, त्यो माने प्राण तत्त्व मुख्य। अनि अपाम तत्त्वम जल तत्त्व के हो त भन्दाखेरि दरबरम शङ्खम, शङ्ख चाहिँ जल तत्त्व हो। तेज तत्त्वम सुदर्शनम, तेज तत्त्वको हो त भन्दाखेरि सुदर्शन हो। पृथ्वी जल तेज वायु आकाश भने जस्ता यी तत्त्वहरू भगवानका पञ्च आयुधहरू हुन्, पञ्चमहाभूतहरू जस्तै नै पञ्च आयुधहरू हुन्। नभो निभम नभस तत्त्व असिचर्मम तमोमयम कालरूपम धनुम सार्गम तथा कर्ममयेषुधि। नभो निभम भनेको आकाश वन निर्मलम, आकाश जस्तै निर्मल रहने वाला नभस तत्त्व भनेको आकाश तत्त्व हो। त्यो असीम, त्यो नन्दक नाम गरेको जो तलवार छ त्यो हो। तमोमयम तमस तत्त्वम चर्म, त्यो ढाल जो बनेको छ चर्मद्वारा त्यो चाहिँ तमस तत्त्व हो, तमोगुण हो। काल रूपम सारङ्गम, काल रूप चाहिँ सारङ्ग धनुष हो, त्यो काल हो, सारङ्ग धनुष नै काल हो। कर्ममय इषुभि कर्म, त्यसमा कर्ममय इषु भने बाणहरू छन्, ती कर्महरू बाणास्थ विभर्ति बाण धारण गर्छन्। नभो निभ पाठे नील तनु, भगवानको नील मेघ जस्तो शरीर जो हो त्यसलाई चाहिँ त्यसरी पनि काल तत्त्व मान्न सकिन्छ। कर्ममय युधि इति पाठे कर्ममय इषुधि भनेको कर्ममय बाणहरू भन्ने सम्झिनुपर्छ। या त कर्ममय इषु भनेको छ भने बाण सम्झिनु, कर्ममय तनु भनेको छ भने त्यो चाहिँ नील शरीरलाई चाहिँ यस प्रकारले काल तत्त्व भनेर सम्झिनु।
कर्म भनेको ठोक्रा भनेर त्यो
इन्द्रियाणि सरानाहो आकुति अस्य स्यन्दनम तन्मात्राण्यस्याभिव्यक्तिम मुद्रयार्थ क्रियात्मकम। इन्द्रियाणि भनेको इन्द्रियहरू जस्तो अस्य परमेश्वरस्य सरान भनेको बाणहरू हुन्। आकुति भनेको लक्ष्य, जो त्यो बाणले भेदन गरिनुपर्ने जो लक्ष्य हो त्यो क्रियायुक्ति जो छ त्यो चाहिँ मन हो। र अस्य स्यन्दनम भनेको रथ भनेको जो रथ, यसको रथ भनेको चक्का, त्यस्तो प्रकार आहो। तन्मात्राणी भनेको जो शब्दादि तन्मात्रा विषयहरू छन् यसो भगवन्त अभिव्यक्ति माने आविर्भावम आहो, भगवानको आविर्भाव प्राकट्य हो त्यो तन्मात्रा आदि भनेको। अर्थ क्रियात्मकम भनेको वरदा भयदा निरूपता, वर दिने र भय अभय दिने जो मुद्रा छ भगवानको वरद र अभय मुद्रा छ त्यो के हो त भन्दा अर्थक्रिया हो, भगवानको अर्थक्रिया भनिन्छ। आहो मुद्रा इति तृतीय गोत्रेण गार्ग्य इति। यस्तो प्रकारले भगवानका विभूति जान्नुपर्ने हो। सबै भगवानमा रहने चिजहरू सबै चेतन हुन् भन्न खोजेको छ। मण्डलम देव यजनम दीक्षा संस्कार आत्मनो परिचर्याम भगवता आत्मनो दुरितक्षय। देवयजनम देवस्य हरे यजनम पूजा स्थानम के हो त मण्डलम भगवतः आसनस्य पद्माकरम मण्डलम। पद्माकर आसन रूप जो हृदयमा मण्डल छ त्यो नै भगवानको पूजा स्थान हो।
भावे त्यस्तो प्रकारको चिन्तन गर्नु। दीक्षाम भनेको वैष्णवाचार्य कृता मन्त्र दीक्षा, वैष्णवाचार्यद्वारा प्राप्त गरेको मन्त्र दीक्षा जो हो त्यो आत्मन अर्चकस्य संस्कार उपासना योग्यता माने उपासना योग्यता हो। वैष्णव दीक्षा एव तदाराधन योग्यता माने भगवानको आराधना गर्ने योग्य को हुन्छ त भन्दा जसले भगवानको पञ्च संस्कार पूर्वक वैष्णवाचार्यद्वारा मन्त्र दीक्षा ग्रहण गरेको छ त्यो नै आराधनाको योग्यता आउँछ त्यसमा, त्यो नै आराधनाको योग्यता। नान्यथा भवे भावेत, अन्यथा कुनै प्रकारले हुन सक्दैन, आराधनाको योग्य नै हुँदैन पञ्चसंस्कार सम्पन्नताका बिना। फलमाह आत्मन परमात्मन भगवत, यस प्रकार फलको फल के हो त त्यसरी आराधना गरेर माने भगवानको आराधना गर्ने अधिकारी पञ्चसंस्कार सम्पन्न भएर आराधना गरिएको फल के हो त भने भगवत अर्चना दुरतिक्षय भनेको भगवत परिचर्यायाम पापक्षय भवति इति भावयेत्। भगवानको परिचर्याद्वारा पाप भनेको प्रतिबन्धक मायाको सम्बन्ध छुट्छ भनेको, पाप भनेको मायाको सम्बन्ध हो, पाप भनेको अरू के होइन, माया प्रकृतिसँगको सम्बन्ध नै पाप हो। त्यो प्रकृतिको सम्बन्ध छुट्यो भने मात्रै निष्पाप भइयो। प्रकृतिको सम्बन्धमा रहेर धर्म गर्दैछु धर्म भइहाल्यो भनेर हुँदैन, प्रकृतिको सम्बन्ध छुट्नु नै पाप हो, प्रकृतिको सम्बन्धबाट छुट्नु नै धर्म हो। त्यो छुट्यो भने बल्ल धर्म भेटिन्छ। भगवान भग शब्दार्थम लीला कमल मुद्वहन धर्म यशस्त भगवान चामर बेजने भजत। भगवानको के छ त भन्दाखेरि भगवान भग शब्दार्थम, भग शब्दले वाच्य जो हो भग अस्यास्ति इति भगवान भनिन्छ। त्यसो भए भग भनेका ऐश्वर्य समग्रस्य वीर्यस्य यशस्य ज्ञान वैराग्य षण्णाम भग, छै चिजहरूको नाम भग हो, त्यो जसमा छ त्यो भगवान हुन्छ। र लीला कमल मुद्वहन त्यस्ता प्रकारको भगवानले षडैश्वर्य सम्पन्न परमात्माले जगत रूपी लीला कमल आफ्नो हातमा धारण गर्नुहुन्छ, उद्वहन गर्नुहुन्छ। र धर्म यशस्त त्यसमा धर्म यश भगवान चामर व्यजन आदिहरू जो छन् भगवानका लागि खेलिने ती चाहिँ ती हुन्। त्यस प्रकारले सम्झिनुपर्छ। आतपत्रम तु वैकुण्ठम द्विजम कामा कुतो भयम त्रिविध वेद सुपर्णाखी यज्ञम वहति पुरुषम। हे द्विज शौनकादय, अकुतो भयम भनेको कहीँबाट पनि भय नहुनेवाला, कालकर्म भयादि वर्जित, कालकर्म आदिको भयबाट वर्जित भएका, धाम भनेको निज निवास स्थान, वैकुण्ठम आफ्नो निवास स्थान जो वैकुण्ठ भगवानको छ, तत् आतपत्रम त्यही छाता हो होइन, त्यो छाता हो। अभजत भनेको वैकुण्ठाभिमानी देवताहरूले त्यो छातालाई समाइरहेका हुन्छन्। त्यो छाता थाम्नेवाला जति वैकुण्ठाभिमानी नित्यात्मा मुक्तात्माहरू छन् तिनीहरू त्यो छाता धारक हुन्। त्रिविध भनेको ऋग्यजु साम रूप वेदा भनेको ऋग्यजु साम रूप जो वेदहरू छन् ती वेद वेदोक्तो यज्ञादि र वेद र वेदले बताएका यज्ञादिहरू नै सुपर्णाख्य भनेको गरुड नाम गरेको चिज हो। त्यसैले वेदात्मा विहगेश्वरो जवनिका माया जगन्मोहिनी, वेदात्मा विहगेश्वरो भनेको त्यही कारण हो। गरुडजी भनेका त्रिवेदमय हुन्, त्रिवेदमय उनका सुपर्णहरू त्यसरी जान्नुपर्छ। तीन वेद नै गरुडजी हुन् भनेर सम्झिनुपर्छ। र गरुडवास त्रिवृते शिरः, तीनवटा शिर भएको त्यस्तो कुरा। इत्यादि मन्त्रित यज्ञ यज्ञ आराध्य पुरुषा परमेश्वर बहती, त्यसले के गर्छ त त्यो गरुडले वेद माने वेदात्मा गरुडले के गर्छ त भन्दाखेरि यज्ञ यज्ञम यज्ञ आराध्य भनेको यज्ञद्वारा आराधना गर्ने पुरुष भनेको परमात्मालाई बहती वहन गर्दछ। माने जसले वेदको शरण लिन्छ ती वेदहरूले कहाँ लगिदिन्छन् त भनेर भन्दाखेरि भगवान कहाँ लगिदिन्छन्, वेदको ज्ञानले भगवान कहाँ पुगिन्छ भन्नु खोजेको। त्यस्तो एउटा कल्पना हो, अनुमान हो, माने कल्पना भगवानको एउटा विराट स्वरूप भगवानको कल्पना हो। अनपायिनी भगवती श्री साक्षात आत्मनो हरे विश्वक्सेन तन्त्रमूर्ति विदित पार्षदाधिपः नन्दादयोष्टौ द्वास्थास्थ तेणिमाद्या हरेर्गुणाः। अब साक्षात आत्मा परमात्मा भगवानको हरे अनपायिनी भनेको कहिले पनि वियोग भएर नबस्ने, अलग भएर नबस्ने भगवती धर्मभूत ज्ञान रूपा शक्ति, भगवानको धर्मभूत ज्ञान रूप शक्ति जो हो त्यसको नाम लक्ष्मी हो। जो जहाँ जहाँ भगवान हुनुहुन्छ त्यहाँ जहाँ जहाँ आत्मा छ त्यहाँ त्यहाँ धर्मभूत ज्ञान रहन्छ नि। त्यसै प्रकारले जहाँ जहाँ भगवान हुन्छ त्यहाँ त्यहाँ नछोड्ने वाले लक्ष्मी जो हुन् तिनी चाहिँ भगवानको धर्मभूत ज्ञान रूपा शक्ति हुन्। र श्री लक्ष्मी लक्ष्मी चिन्तित यसै लक्ष्मी भनेर चिन्नु। तन्मूर्तितया पञ्चरात्र आगम रूपा पार्षदाधिप भनेको पञ्चरात्र आगममा बताएका पार्षद अधिपतिहरू विश्वक्सेन आदिहरू जो छन् तिनीहरूलाई जान्नु। र तिनीहरू विश्वक्सेनहरू आदिहरू जो हुन् अणिमादि अष्टगुणा हरे द्वास्था द्वारपाला, हरिका द्वारहरूमा रहनेवाला दुई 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 दुईजना द्वारपालहरू भएर आठवटा जो द्वारपालहरू छन् नि, नन्द सुनन्द बल प्रबल कुमुद कुमुदाक्ष जय विजय भद्र सुभद्र चण्ड प्रचण्ड आदि गरेका जो आठवटा द्वारपालहरू छन्, यी आठवटा द्वारपालहरू जो चाहिँ के हुन् त भन्दाखेरि भगवानका चाहिँ यी के अरे अष्ट अणिमा महिमा लघिमा गरिमा आदि गरेका अष्टसिद्धिहरू हुन्, द्वारमा बसेका हुन्छन्। वासुदेव सङ्कर्षण प्रद्युम्न पुरुष स्वयं अनिरुद्ध इति ब्रह्मण मूर्ति व्यूहो विधीयते। व्यूह भनेका को हुन् त भन्दाखेरि वासुदेव इति मूर्तिव्यूह, मूर्तिव्यूह भने चतुर्व्यूह, चारवटा व्यूह भनेर पुरुष श्रीमन्नारायणका स्वयं नै चारवटा रूपहरू अभिधीयते उच्यते। को को त भन्दाखेरि सङ्कर्षण, प्रद्युम्न, वासुदेव, अनिरुद्ध गरेका यी चारवटा स्वयं भगवानका चारवटा व्यूह रूप हुन्। व्यूह रूप भनेर सम्झिनु। सविश्व तैजस ज्ञातो इति वृत्तिभि तुरीय इति वृत्तिभि अर्थेन्द्रियाशय ज्ञानैर् भगवान परिभाव्यते स वासुदेवादि चतुर्मूर्ति व्यूह। ती वासुदेवादि गरेका चतुर्मूर्ति आफ्ना बनाएर जो व्यूह बनेका छन् वृत्तिभि जीवस्य जागर स्वप्न सुषुप्ति मुक्ति अवस्था भी, जागर स्वप्न सुषुप्ति र मुक्ति अवस्थाद्वारा विश्वलाई चाहिँ तैजस प्रज्ञा तुरीय मुक्ति र मुक्ति कथ्यते। तैजस इत्यादिहरू गरेका र जागर आदिहरूको व्यवस्थामा चाहिँ मुक्ति आदिसम्मका कुराहरूलाई दिनका लागि बनाइएका यी रूपहरू भगवानका हुन् भनेर परिभाव्यते भनेर जान्नुपर्छ। परिभाव्यते भने अनुभूयते, अनुभव गर्नुपर्छ। जीवस्य जाग्रत अवस्था अभिमानी देवता विश्व पालनार्थम प्रद्युम्न, माने विश्वको पालनका निमित्त प्रद्युम्न, स्वप्न अवस्थाका अभिमानी देवता तैजस अहङ्कारले युक्त भएका सङ्कर्षण र सुषुप्ति अवस्थाका अभिमानी देवता प्रज्ञाको सृष्टि गरेर अनिरुद्ध रूपमा चाहिँ सृष्टि गर्ने वाला अनिरुद्ध, तुरीय वासुदेव भनेको सबैको अन्तर्यामी रूपमा बस्ने वासुदेव भनेर यसरी सम्झिनु, यसरी अनुभव गर्नु। अङ्गोपङ्गायुधाकल्पैर भगवान तत्चतुष्टयं विभर्तिस्म चतुर्मूर्ति भगवान हरिरीश्वर। यसै गरी अङ्गोपाङ्ग आयुध कल्प विशिष्टै, अङ्ग उपाङ्ग आयुध कल्प आदि सबै जे जे पनि छन् यो विश्व ब्रह्माण्डमा ती सबै भगवानका शरीरमा छन् भन्ने कुराको कल्पना गर्दै हरि ईश्वर चतुर्मूर्ति भनेको हरि भगवान ईश्वरले चतुर्मूर्ति भनेको वासुदेव आदि चतुर्मूर्ति छन्। सङ्कर्षण प्रद्युम्न अनिरुद्ध वासुदेव आदि चार मूर्ति भएर तत्प्रसिद्धम चतुष्टयम त्यो सृष्टि स्थिति संहार आदि मुक्ति सहितका यी चारवटा कार्य गर्नका निमित्त विभर्ती भनेको धारण गर्नुहुन्छ भन्ने कुरा धारण गर्नु मनमा। तत्र अनिरुद्धम सृजति प्रद्युम्नं पालयते सङ्कर्षणं संहरति वासुदेव मोक्ष इति गन्तव्यम। यी चारवटाले चारवटा चिजहरू गर्छन्। माने अनिरुद्धले सृष्टि गर्छन्, प्रद्युम्नले पालना गर्छन्, सङ्कर्षणले संहार गर्छन् र वासुदेवले मोक्ष इति त्व गन्तव्यम, मोक्ष पदलाई प्राप्त गराउँछन् भनेर यसरी चार व्यूहलाई जान्नु। द्विजऋषभस एष ब्रह्मयोनि स्वयं दृक स्वमहिमा परिपूर्णो माया च स्वयेतत् सृजति हरसि पाति त्याख्ययानावृताक्ष्यो विवृत एव निरुक्तः तत्परै आत्मलभ्य। हे द्विजऋषभ भनेको, द्विजऋषभ भनेका ब्राह्मणमा श्रेष्ठ, स एष भगवान यस्ता विराट स्वरूप सर्व अङ्ग परिपूर्ण भगवान। ब्रह्मयोनि भनेको ब्रह्मा देवस्य चतुर्मुखस्य योनि, ब्रह्मालाई जन्माउने कारण ब्रह्माका योनि, ब्रह्माका कारण भनेको पिता। स्वयं सर्वं पश्यति इति सर्वद्रष्टा, स्वयं प्रकाशो वा स्वयं प्रकाशित भगवान। स्वमहिमा परिपूर्णम भनेको आफ्नै महिमाले परिपूर्ण हुनुभएका, परिपूर्ण भनेको अभाव त समस्त काम। स्वया माया आफ्नो मायाद्वारा एतत् जगत सृजति यो सम्पूर्ण जगतलाई सृष्टि गर्नुहुन्छ, पाति रक्षा गर्नुहुन्छ, हरति संहार गर्नुहुन्छ। इति हेतु यस कारणले आख्या भनेको ब्रह्म रुद्र आदि संज्ञा भनेको ब्रह्मा रुद्र आदि संज्ञाले यस्ता नामले उपलक्षित भनेको चिनिनुहुन्छ। उही भगवान ब्रह्मा शिव आदि नामले चिनिनुहुन्छ हो भगवानै। अनावृताक्षा भनेको असङ्कुचित ज्ञान भनेको आफ्नो नित्य असङ्कुचित ज्ञानद्वारा, विवृत भनेको स्फुट एव निरुक्त शास्त्र प्रतिपादित भनेको यसरी शास्त्रले प्रतिपादित गरिएको, तत्परै भनेको तदुपासक त्यस्ता भगवानका उपासक ले आत्मलभ्य भनेको आत्मना भनेको आफ्नो परिशुद्ध भक्तियोगद्वारा लभ्य भनेको प्राप्त हुने स्वरूप बनाएर बस्नुभएको छ। श्रीकृष्ण कृष्ण सखकृष्ण ऋषभा वनि ध्रुव राजन्य वंश दहना नपवर्गवीर्य गोविन्द गोद्विज
गोपवनिता।
गोप वनिता व्रज भृत्य गीत तीर्थ श्रव श्रवण मङ्गल पाहि भृत्य। त्यस कारण कसरी उपासना गरिन्छ भन्दा यस्ता भगवानको श्रीकृष्ण सख होइन, वृष्णि ऋषभ अवनी ध्रुव राजन्य वंश दहन अपवर्गवीर्य माने अवनी भनेको पृथ्वीलाई ध्रुव भनेको पृथ्वीसँग द्रोह गर्ने पृथ्वीका अपराधी राजाहरू, राजन्य वंश भनेको त्यस्ता अपराधी राजाहरूको दहन गर्नका निमित्त अपवर्ग वीर्य भनेको अपार पराक्रमले युक्त भएका, गोविन्द भनेको इन्द्रिय आदि सम्पूर्ण पृथ्वी सबैका स्वामी, गोप वनिता भनेको गोप कन्या गोपीहरूको, ब्रजभृत्य गीत भनेको ब्रजका सेवकहरूले गाएका जो गीतहरू छन्, तत तीर्थश्रव भनेको जो सुन्दैखेरि पवित्र गर्ने खालका, श्रवण मङ्गल पाए श्रवण सुन्नेवालाको मङ्गल सुन्दै मङ्गल भइहाल्छ, त्यस्ता हे भगवान हजुरले पाही हाम्रो रक्षा गर्नुहोस् भन्दै त्यस्ता भगवानको उपासना गर। अरू के भने दुनियाँदारी जानेर पनि केही फाइदा छैन, भगवान जानेपछि सबै जानियो। तिनको यसरी सर्वस्वरूप भगवानै हुन् भनेर तिनको यस्ता यस्ता तरिकाले चिन्तन गर भनेको।
यदम कल्प्य उत्थाय महापुरुष लक्षणम तच्चित्त प्रेतो जप्त्वा ब्रह्म वेद गुहाशयम। य जो व्यक्तिले इदम कल्य भनेको यसरी भगवान नारायणमा सम्पूर्ण विश्व ब्रह्माण्डको कल्पना गर्दै त्यस्ता भगवानको यसरी चिन्तन गर्छ, मनन गर्छ भने महापुरुष लक्षण भनेको यो महापुरुषको लक्षणलाई चिन्तन गर्छ भने तच्चित्त प्रियतो जप्त्वा यही जप्ता जप्तै त्यसको चित्त चाहिँ के गर्छ, ब्रह्म वेद गुहा, त्यसको हृदयको गुहाशयमा ब्रह्म वेद ब्रह्मको ज्ञान पूर्ण हुन्छ। यसरी चिन्तन गर्यो भने यस्तो रूपमा भगवानको चिन्तन गर्ने। सनकजी भन्छ सुको यदाह भगवान विष्णुराताय श्रीमते सौरा गणो मासी मासी नासा बसति सप्तक। अब सुखदेवजी के सोनकजी भन्नुहुन्छ कि उहाँ परीक्षितले सोध्नु हे सुखदेव के नै सुको यदाह भगवान विष्णुरात, सुखदेवजीले जब विष्णुरातलाई भन्दै हुनुहुन्थ्यो श्रीमती सौरा गण भनेको सूर्यका गणहरू मासी मासी भनेको प्रत्येक महिनामा नाना बसती सप्तक नाना प्रकारका हुन्छन्। सप्तक भनेको सातवटा सप्ताश्व रथमारूढ तम सूर्यम प्रणमाम्यहम भनिन्छ नि। सूर्य सम्बन्धी प्रति महिना महिनाका सप्तै प्रकारको रथ आदिहरूको व्यवस्था चाहिँ सोध्न खोजे। तेषाम नामानि ती सूर्यका 12 महिनाका नाम के हुन्, कर्म के हुन्, संयुक्त नाम अधीश्वर त्यो संयुक्त रूपमा रहेका नाम र तिनका अधीश्वरहरूको हुन्। ब्रूहीन श्रद्धान नाम ती सूर्यको महिमाको बारेमा जान्न चाहने हामी श्रद्धालुहरूका लागि सूर्य आत्मा हरे व्यूहम, सूर्यको आत्मा भएर बसेका हरिको व्यूहहरू सूर्यको चाहिँ मासी मासी महिना महिनामा हुने कस्तो प्रकारको उनको कर्म व्यवस्था हो त्यो सुनाउनुहोस् भनेपछि सूर्यजीले भन्नु अनाद्य विद्या विष्णु आत्मन सर्वदेहिनाम निर्मितो लोकतन्त्रोयं लोकेषु परिवर्तते। अब यो कुरा तिमीले सोध्यौ के छ त यसमा भन्दाखेरि अनाद्य विद्या भनेको अनादि कालदेखि अविद्या भनेको प्रकृतिको सङ्गतका कारणले सर्वदेहिनाम सम्पूर्ण देह धारण गर्नेवाला व्यक्तिहरूलाई आत्मनः विष्णु भनेको आफ्नो आत्मस्वरूप रहेका भगवान विष्णुले निर्मित भनेको निर्माण गरिएको लोकतन्त्र अयम भनेको जो यो लोकतन्त्र हो त्यो लोकतन्त्र त्यही अनुसारले लोकेशु परिवर्तते लोकमा अनेक रूपमा परिवर्तन भइरहन्छ, अज्ञानीले बुझ्दैन। एक एव हि लोकानां सूर्य आत्मा दीर्घेश्वर सर्वदेव क्रियामूल ऋषिभिर्बहुधोदितः। एक एव हि लोकानां सूर्य, लोकमा एकै सूर्य छ भन्ने मान्छन् होइन। आत्मा अधिकृत हरि, आत्मा आधिकृत हरि, आत्माको आदि गर्ने जो भगवान हरि हुनुहुन्छ त्यस्ता हरि भएको एकै मात्रै सूर्य हुन्छ। सर्ववेद क्रियामूल, त्यो सूर्य कस्तो छ, सर्ववेद सबै वेदको क्रियाको अथवा मूल ऋषिभिर बहुधोदिता ऋषिहरूले धेरै प्रकारले बताउनु भएको त्यस्तो प्रकारको सूर्य छ। कालो देशो क्रियाकर्ता कारणम कार्यमागत द्रव्यम फलमिति ब्रह्मन नवधोक्तो जया हरि। भगवान नौ प्रकारको रे, काल पनि भगवान, देश पनि भगवान, क्रिया पनि भगवान, कर्ता पनि, कारण पनि, कर्मको आगम फल पनि, द्रव्य पनि होइन, फलमिति ब्रह्मा ब्रह्म हे ब्रह्मन नवधो उक्त नौ प्रकारको भगवानको अवस्था छ अथवा नौ प्रकारको भगवानको अवस्था छ भनेको के के हो त भन्दा भगवान मायाद्वारा उपलक्षित हुने हरि एकै चाहिँ नौ प्रकारको हुन्छन् भनेको। जस्तो काल भनेको वसन्त आदि काल भए, देश भनेको समाधि समकाल एजते इति, श्रुति क्रिया भनेको याग आदि रूपहरूमा भगवानै हुनुहुन्छ, कर्ता भनेको ब्राह्मण आदिहरू, कर्ण भन्नाले साधनहरू सुरुग आदि सुरु आदिहरू, काय भनेको अपूर्व अपूर्वम आगम मन्त्रादिहरू, द्रव्य भनेको चरु पुरोडासादिहरू फलम, यज्ञेन यज्ञमयजन्त देवाः, यज्ञेन यज्ञम अयजन्त देवाः तानि धर्माणि प्रथमन्यासन भने जस्तो ब्रह्मार्पणम ब्रह्महविर् ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना भने जस्तो। त्यसो हुनाले मध्वादिषु द्वादशसु भगवान कालरूप लोकतन्त्राय चरति पृथक द्वादश भिर्गणय। मधु आदि गरेका जो 12 महिनाहरू छन् भनेको, मधु महिना भनेको चैतको महिना, चैत आदि गरेका जो 12 महिनाहरू छन् तीमा भगवान कालको रूप धारण गरेर लोकतन्त्राय भनेको लोकलाई निरीक्षण गर्नका निमित्त पृथक पृथक द्वादश भिर्गणय भनेको अलग अलग 12 गणहरूको माध्यमद्वारा यसरी विचरण गर्नुहुन्छ सूर्यको अन्तर्यामी भएर। जस्तो भन्यो धाता कुशस्थली हेतिर वासुकी रथ कृन्मुनि पुलस्त्य स्तुम्बुरुरीति मधुमासम नयत्यमी। चैतको महिनामा भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि सूर्यका भित्र बसेर चैतका महिनाका सूर्यको नाम धाता, कुशस्थली नाम गरेकी अप्सरा, कृतस्थली नाम गरेकी अप्सरा हुन्छ, उनका साथमा हेती नाम गरेको राक्षस हुन्छ, वासुकी नाग गरेको नाम गरेको नाग हुन्छ, रथ तान्ने रथकृत यक्ष, रथ तान्नेवाला यक्षहरू हुन्छन्, पुलस्त्य ऋषि हुन्छन्, तुम्बुरु गन्धर्व हुन्छ र इति एवं सप्त अमी मधुमासा चैत्र मासा नयन्ती। चैत्र महिनामा यी सब गुणहरूका साथमा लोक निरीक्षणार्थ भगवान नारायण सूर्यान्तर्यामी भएर हिँड्नुहुन्छ। धाता नाम गरेका सूर्य हुन्छन् चैतको महिनामा। अब अर्यमा पुलहो थौजा प्रहेति पुञ्जकस्थली नारद कच्छ निरस्त नयते तेस्म माधवा। अब अर्यमा नाम गरेका सूर्य वैशाखको महिनामा हुन्छन्, पुलह नाम गरेका ऋषि हुन्छन्, अथौजा नाम गरेको यक्ष हुन्छ, अनि प्रहेति नाम गरेको राक्षस हुन्छ, पुञ्जिकास्थली नाम गरेकी अप्सरा हुन्छ त्यो बेलाका त्यो समुदायमा त्यो मन्त्रीमण्डल चाहिँ त्यतिखेर सूर्यमण्डलको। अनि नारद नाम गरेको गन्धर्व हुन्छ, कच्छनीर नाम गरेको नाग हुन्छ। एते माधवा वैशाखम नयन्ती। वैशाख महिनामा यो तरिकाको गण लिएर सबैका कर्म निरीक्षणार्थ सूर्य यसरी अन्तर्यामी भएर भगवान आउनुहुन्छ भनेको। अब जेठमा के हुन्छ त? मित्रो अत्रि पौरुषे अथ तक्षको मेनका हहा रथस्वन इति हेते शुक्रमासम नयतिमी। मित्र नाम गरेका सूर्य अषाढको महिनामा, अत्रि नाम गरेका ऋषि, अनि त्यसपछि पौरुषेय भनेको पौरुषेय नाम गरेको राक्षस, तक्षक नाम गरेको नाग, मेनका नाम गरेकी अप्सरा, अनि हाहा नाम गरेको गन्धर्व, रथस्वन यक्ष, रथस्वन नाम गरेको यक्ष र एते सप्त अमी शुक्रमासा भनेको ज्येष्ठ मासा नयतिमी। जेठ महिनालाई यिनीहरूले वहन गर्छन्। जेठ महिनामा यो गणका साथमा सूर्यान्तर्यामी बनेर भगवान कर्म हेरेछन् भनेको यसरी जान्नु पर्यो सबै। वशिष्ठो वरुणो रम्भा सजहत्यस्तथा हुहु शुक्रश्चित्र सोनाश्चैव सूचीमासम नयतिमी। सूचीमास भनेको आषाढ महिना। वशिष्ठ नाम गरेका ऋषि हुन्छन्, वरुण नाम गरेका सूर्य हुन्छन्, रम्भा नाम गरेकी अप्सरा हुन्छ, अनि सहजन्य नाम गरेको यक्ष हुन्छ, हुहु नाम गरेको गन्धर्व हुन्छ, शुक्र गरेको नाग, शुक्र नामको नाग हुन्छ, चित्रस्वन नाम गरेको राक्षस आदि यी सबै गुणहरूका साथमा के गर्छ सूची मासमा आषाढको महिनामा सूर्यान्तर्यामी बनेर लोक निरीक्षणार्थ भगवान सूर्य घुम्नुहुन्छ। अब त्यसपछि साउनको महिनामा इन्द्रो विश्वावसु श्रोताः ऐलपत्रास्थ तथाङ्गिराः प्रलोम्चा राक्षसो वर्यो नभो मासम नयतिमी। इन्द्र नाम गरेको सूर्य, विश्वावसु नाम गरेको गन्धर्व, श्रोता नाम गरेको यक्ष, एलपत्र नाम गरेको नाग, अङ्गिरा नाम गरेका ऋषि, प्रलोम्चा नाम गरेकी अप्सरा र वर्य नाम गरेको राक्षस आदिको गणहरूका साथमा श्रावण महिनामा सूर्यको अन्तर्यामी बनेर भगवान जगतको निरीक्षण गर्नुहुन्छ। यो सबैतिर त्यही लगाउनु पर्छ। अब विवस्वान उग्रसेनस्त व्याघ्र आसारणो भृगु अनुमलोचः शङ्खपालो नभस्याख्यम नयत्यमी। अब श्रावणको महिनामा विवस्वान नाम गरेको सूर्य, उग्रसेन नाम गरेको गन्धर्व, व्याघ्र नाम गरेको राक्षस, असारण नाम गरेको यक्ष, भृगु ऋषि र अनुमलोचा अप्सराको साथमा शङ्खपाल नाग र अमी यी सबै गुणहरूका साथमा भाद्र मासम नयति। भाद्र महिनामा सूर्य यसरी आउनु। यी हरेक महिनाका सूर्य अलग, सूर्यको न अलग, सूर्यको रथ अलग, सूर्यका त्यसमा अप्सरा अलग, गन्धर्व अलग, राक्षस अलग, ऋषि अलग, सबैहरूको त्यो अलग अलग गुणहरू सात सातजनाहरूको गुण भनेको प्रत्येक महिनामा सात सातजनाको टोली हुन्छ, तर टोली फेरिन्छ। सूर्य उही हुन्, सूर्यमण्डलको रथमा बसेर भगवान चाहिँ अलग अलग टोलीहरूको साथमा प्रति महिना अलग अलग रूप टोली फेरेर आउनुहुन्छ भनेको। पुषा धनञ्जयो वात सुषेण सुरुचिस्तथा घृताची गौतमश्चेति तपो मासम नयत्यमी। पुषा नाम गरेका सूर्य, धनञ्जय नाम गरेको नाग, वात नाम गरेको राक्षस, सुषेण नाम गरेको गन्धर्व, सुरुचि नाम गरेको यक्ष, घृताची नाम गरेकी अप्सरा र गौतम नाम गरेका ऋषिको साथमा तपो मासम भनेको माघ महिनामा यस प्रकारले माघ सङ्क्रान्तिलाई यस प्रकारले लङ्घन गरेर उत्तरायण दक्षिणायनतिर लाग्नुहुन्छ। क्रतुर्वर्चा भरद्वाज पर्जन्य सेनजित तथा विश्व ऐरावतश्चैव तपस्याख्यम नयत्यमी। क्रतु नाम गरेको यक्ष, वर्चा नाम गरेको राक्षस, भारद्वाज नाम गरेका ऋषि, पर्जन्य नाम गरेका सूर्य, सेनजित नाम गरेको अप्सरा, विश्व गन्धर्व र ऐरावत गरेको नाग आदिहरू लिएर फागुन महिना यस प्रकारले सूर्य यसरी सूर्यान्तर्यामी नारायण घुम्नुहुन्छ। अथांशु कश्यपस्ताक्ष ऋतसेनस्तथोर्वशी विद्युत शत्रु महाशङ्ख सहो मासम नयत्यमी। अंशु नाम गरेका सूर्य, कश्यप नाम गरेका ऋषि, तार्क्ष नाम गरेको यक्ष, ऋतसेन नाम गरेको गन्धर्व, उर्वशी नाम गरेकी अप्सरा र विद्युत छत्र नाम गरेको राक्षस, महाशङ्ख नाम गरेको नाग आदिहरूको गणलाई लिएर यस प्रकारले मार्ग शीर्षको महिना मङ्सिरको महिनामा भगवान सूर्यान्तर्यामी बनेर नारायण जगत रक्षणार्थ घुम्नुहुन्छ। भगस फुर्जो रिष्टनेमि अरुण आयुष पञ्चमः कर्कोट पूर्वचित्तिस्थ पुष्यमासम नयत्यमी। भग नाम गरेका सूर्य, स्फुर्ज नाम गरेको राक्षस, अरिष्टनेमी नाम गरेको गन्धर्व, उर्ण नाम गरेको यक्ष, आयु नाम गरेको ऋषि, र त्यसै गरी कर्कोटक नाम गरेको नाग आदिहरू र पूर्वचित्ती अप्सराको साथमा यो सप्तगणहरूको साथमा पुषको महिनामा भगवान सूर्य अन्तर्यामी बनेर नारायण आउनुहुन्छ। त्वया त्वष्टा ऋषिकतनयः कम्बलश्च तिलोत्तमा ब्रह्मा पेतोथ शतजित धृतराष्ट्र ईशम्बरा। त्वष्टा नाम गरेका सूर्य अनि ऋचिकका छोरा जमदग्नि चाहिँ ऋषि, कम्बल नाम गरेको नाग, तिलोत्तमा नाम गरेकी अप्सरा, ब्रह्मापेत नाम गरेको राक्षस, शतजित नाम गरेको यक्ष र धृतराष्ट्र नाम गरेको गन्धर्व रूपी गन्धर्वका सात गणहरूको साथमा यसरी आश्विन महिनामा यस प्रकारले आउनुहुन्छ। विष्णु रस्वतरो रम्भा सूर्य वर्चस्व सत्यजित विश्वामित्रो मखापेत ऊर्जमासम नयतेमे। कार्तिकको महिनामा विष्णु नाम गरेका सूर्य, अश्वतर नाम गरेको नाग, रम्भा नाम गरेकी अप्सरा, सूर्यवर्च नाम गरेका गन्धर्व, सत्यजित नाम गरेका यक्ष, विश्वामित्र ऋषि र अनि मखापेत नाम गरेको राक्षस, अमी ऊर्जमासम भनेको कार्तिक महिनामा यो सप्तगणका साथमा सूर्यान्तर्यामी बन्दै हिँड्नुहुन्छ। एता भगवतो विष्णु आदित्यस्य विभूतय स्मरताम सन्देह नृणाम हरन्त्यं हो दिने दिने। एता भगवतो विष्णु आदित्य, यस्ता भगवान विष्णुको आदित्यस्य विभूतय, आदित्य सूर्यका अन्तर्यामी रूपमा रहने विष्णुका विभूति रूप सूर्यको यी विभूतिहरूलाई चाहिँ स्मरताम भनेको दुईटै सन्ध्यामा साँझ बिहान यो रूपलाई सम्झिनेवाला, यी चैतमा यो वैशाखमा यो भन्दै 12 महिनाका सूर्यका सबै सप्त गुणहरूका साथमा हिँड्ने रूपलाई चाहिँ जसले सम्झिन्छ अहरह सन्ध्यामा दिन बिहान, त्यसले हरन्त्यम अहो अम्हो दिने दिने त्यसका सबै प्रकारका पाप आदिहरू सबै नष्ट गर्नुहुन्छ दिनदिनै। द्वादशस्वपि मासेषु देवोऽसौ षड्भिरस्य वै चरन् समन्तात्तनुते परत्रेह च सन्मतिम्। द्वादशस्वपि मासेषु 12 महिनाहरूमा असौ देव भनेको यो सूर्यदेव, षड्भि अस्य भए भनेको 6वटाका साथमा चरण विचरण गर्दै समन्तात् तनुते परत्रेह च सन्मति, अरूको पनि परत्र भनेको परलोक र सन्मति भनेको शुभामति, सबैलाई शुभमति दिने। त्यसो हुनाले शुभमति दिनका लागि यसरी परलोक दिनका लागि र शुभमति दिनका लागि लोकको निरीक्षणार्थ हिँड्ने भएका हुनाले गायत्री मन्त्रद्वारा प्रज्ञाको माग गरिएको, त्यही कारण सूर्यसँग यसरी प्रज्ञा दिने माने बुद्धि विकसित होस् भनेर गायत्री मन्त्रले त्यसरी उनको आराधना गरिएको, त्यही कारण सद्गतिम शुभाम गतिम तनोति विस्तार गर्नुहुन्छ गायत्री अर्थ दर्शित। यसबाट गायत्री मन्त्रको अर्थ बुझ्नुपर्छ। गायत्री मन्त्रले बिहान बिहान उपासना गरेर सूर्यान्तर्यामी भगवानको उपासना गरेर सूर्यबाट चाहिँ ज्ञान र परलोकको गतिलाई मागेको हो। त्यसो गरेर सन्ध्यावन्दनले त्यो हुन्छ, ज्ञान प्राप्त हुन्छ र परलोकको गति प्राप्त हुन्छ। सामर्ग्यजुर्भिस्तल्लिङ्गै ऋषयः संस्तुवन्ति मोह गन्धर्वांस्तं प्रगायन्ति नृत्यन्त्यप्सरसोऽग्रतः। तल्लिङ्गै आदित्या तत्प्रतिपादकै आदित्य प्रतिपादक जो साम ऋग यजु आदिका मन्त्रहरू जो छन् तिनीहरू मन्त्रहरूको माध्यमद्वारा अमुम आदित्यम यी आदित्यलाई चाहिँ ऋषिहरू ऋषयः ऋषिहरूले अमुम आदित्यम यो आदित्यान्तर्यामी भगवानको संस्तुवन्ति स्तुति गर्दछन्। गन्धर्वहरूले तम सूर्य शरीरकम विष्णुम प्रगायन्ति, गन्धर्वहरूले पनि सूर्य शरीरक विष्णुलाई गायन्ती गाउँछन्। र अप्सरास्त अग्रत नृत्यन्ति, अप्सराहरू पनि उनी नारायणको प्रसन्नताको लागि नृत्य गर्छन्। उन्नयन्ति रथम नागा ग्रामण्यो रथयोजकाः चोदयन्ति रथम पृष्ठे नैरिता बलशालिनः। नागाहरूले के गर्छन् त भन्दा नागा भुजङ्गा रथम उन्नयन्ति, रथ तान्ने रसीका रूपमा काम गर्छन्, दृढ बध्नन्ति रस बाँध्दछन्। र ग्रामण्य यक्षहरूले के गर्छन् त भन्दाखेरि रथयोजका सन्ति, रथमा योजित हुन्छन् र उनीहरू तान्छन्। बलशालिन बलवान भएका हुनाले। नैरिता राक्षसा भनेको राक्षस आदिहरूले पृष्ठे पश्चात पछाडिबाट रथ धकेल्छन्। र यस प्रकारले त्यो बालखिल्यादि सहस्राणि षष्ठी ब्रह्मर्षयो मला पुरतो अभिमुख यन्ति स्तुवन्ति स्तुतिभिर्विभुम। बालखिल्या सहस्राणि षष्ठी, 60,000 बालखिल्य नाम गरेका ऋषिहरू जो अङ्गुष्ठ बराबर छन्, एउटा बुढी औँला बराबरको शरीर भएका 60,000 बालखिल्य आदि ऋषिहरू सूर्यतिर फर्केर, सूर्यको रथ यसरी हिँड्दैछ, सूर्यतिर फर्केर आफू पछाडि पछाडि हिँडेर यस प्रकारले त्यति ऋषिहरू चाहिँ पाठ गर्छन् अरे, त्यो स्तुति गर्छन् अरे सूर्यको रथ हिँडिरहेको बेला। अमला पुरतो अभिमुखम यान्ति, अगाडिबाट यसरी अभिमुखम सूर्यतिर मुख फर्काएर स्तुवन्ती स्तुति गर्दछन्, स्तुतिभिर विभुम समर्थ परमात्माको स्तुति गर्छन्। एवं अनादि निधनो भगवान हरिरीश्वर कल्पे कल्पे स्वमात्मानं विभुम लोका नवत्यजः। एवं यस्ता प्रकारले अनादि निधन भगवान हरि नै कल्पे कल्पे भनेको प्रत्येक महिना महिनामा अथवा कल्प कल्पमा अनेक प्रकारले यस्ता यस्ता रूपमा चाहिँ अवतार लिएर स्वमात्मानं स्वयं आत्मानं आफूलाई चाहिँ सूर्यका व्यूहको रूपमा चाहिँ लोकम अङ्गवती अजः, लोकलाई चाहिँ यस प्रकारले रक्षा गर्दै हिँड्नुहुन्छ। उनी भगवानकै रूप, भगवानकै रूप हुन् ती सबै।